यसको यो सलाइको काँटी जस्तो हुन्छ, यो चाहिँ निकालेपछि यो तितो हुन्न के सर, यो सबै राख्ने अनि अलिकति निकाल्दै गएपछि यस्तो कलर आउँछ। यो कलर आइसकेपछि यसलाई छ्याक छ्याक बनाएर काट्ने, काटिसकेपछि उसिन्ने, उसिनेपछि साँधेर जसरी खाए नि भयो, उसिनेर तरकारी बनाएर खानु भयो नि हुन्छ, जुस बनाएर खान नि मिल्यो, सुप बनाएर खान नि मिल्यो, जसरी नै खान मिल्छ सर। यसको चाहिँ अचार बनाएर चाहिँ एकदम बुङ्गाको अचार भन्ने फेमस छ। अब गाउँघरतिर त हेलाको दृष्टिकोणले बुङ्गा भन्छन्, यसको नाम खास बुङ्गा हो। बुङ्गा भने चाहिँ केही पनि नभएको एक्लो
हो, गाली गर्दा अथवा हेपेर भन्दा कस्तो बुङ्गा कस्तो बुङ्गो भन्छ नि मान्छे, होइन?
हो बुङ्गा भन्छन् यसको। कस्तो नि यो चाहिँ केही पनि काम नभएको, युज नभएको, जस्तो केरा फलिसक्छ, फलिसकेपछि तल आएर एउटा बस्छ, अनि त्यही भएर बुङ्गो बुङ्गो भने चाहिँ रहेछ कि खास यिनीहरूलाई चाहिँ।
उहाँले सोध्दै हुनुहुन्छ कति रुपियाँ?
भनेपछि यो 100 रुपियाँ गोटा दिएको छु सर छानेर।
नुवाकोटको लिखु गाउँपालिका 4 चौघटाका कृषक रामचन्द्र अगस्ती हुनुहुन्छ। उहाँले केराको बुङ्गा, केराको बुङ्गो बेच्दै हुनुहुन्छ, कुबिन्डो बेच्दै हुनुहुन्छ, जुन दुवै चिज चाहिँ नेपालीले हेला गरेको भित्र पर्छ, हेला गरेको वस्तुभित्र पर्छ। बुङ्गो पनि गाउँघरमा यत्तिकै फालिन्छ, कुबिन्डो पनि खासै वास्ता हुँदैन, खेती गर्ने छोडिसक्यो। रामचन्द्रजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
हस्, सबभन्दा पहिला चाहिँ यो केराको बुङ्गोबाट जाउँ न।
हजुर
हामीले त केरा काटेपछि अथवा केराको बुङ्गो त्यसै फाल्छौँ गाउँघरमा, होइन?
हजुर।
खासै यो के के गराउन मिल्छ, के के खान मिल्छ र तपाईँले यहाँ हाट बजारमा बेच्दै हुनुहुन्छ आज
यो
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
केराको बुङ्गो भने चाहिँ खास गाउँघरतिर चाहिँ यो पितृ श्राद्धमा युज गरिन्थ्यो। यसलाई चाहिँ श्राद्ध आएपछि चाहिँ यो बुङ्गोको चाहिँ अचार बनाएर खाने गर्ने गरेको थियो। अनि पछि मैले चाहिँ यो घरमा आफ्नै घरमा फलिरहेको बुङ्गो देखेपछि चाहिँ यसलाई यसको नि बजार होला, यो पनि खान हुन्छ होला भनेर कुनै सामाजिक सञ्जाल अर्थात् नेटहरूमा हेरेपछि यसको गुणहरू धेरै थाहा पाएँ। थाहा पाइसकेपछि चाहिँ यो पनि बिक्री हुन्छ होला भनेर नजिकैको अब डाँडा पाखाका दिदीहरूलाई भनेर मैले यो टिप्न लगाएर अहिले बजार दरबार मार्गमा लिएर आइरहेको छु। अनि यो चाहिँ बिक्री चाहिँ राम्रो भइरहेछ अहिले चाहिँ। होस्,
भनेको कसरी बेच्दै हुनुहुन्छ अहिले?
यो चाहिँ मैले पिसको 100 रुपियाँ दरले बेचिरहेको छु।
पिसको 100 रुपियाँ।
हजुर
तर प्रश्नहरू त धेरै आउँछ होला नि, मान्छेले बुङ्गो कसरी खाने, के के बन्छ भनेर आउँछ होला नि त, होइन?
हजुर।
ल ठ्याक्कै भन्नुहोस् त, के के बनाउन मिल्छ, कसरी खाने हो?
होइन, यो यसको चाहिँ बुङ्गोको 13 थरीको परिकार पनि बन्छ। केराको परिकार भन्नेमा 13 थरीको परिकार बन्ने एउटा रेस्टुरेन्टै खोलेको छ नेपालगञ्जतिर। हाम्रोतिर चाहिँ अहिले यसको चाहिँ उसिनेर एउटा अचार बनाउन मिल्यो, यसको सुप खान मिल्छ, सलाद खान मिल्छ, तरकारी खान नि मिल्छ। यो बुङ्गोको चाहिँ तरकारी पनि खान मिल्यो, अचार बनाउन मिल्यो, अनि सलाद पनि मिल्छ, अनि यसको सुप पनि खाइन्छ।
तरकारी खान पनि मिल्छ।
यो तरिकाले खान मिल्छ। यो चाहिँ मैले खाएको छु।
तपाईँले पनि त्यसको टेस्ट गर्नुभएको छ, कस्तो हुन्छ स्वाद?
यो चाहिँ योबाट यो गएकोहरू मैले घरै लगेर बनाएर खाइरहेको छु, पकाएर खान्छु।
कस्तो हुन्छ स्वाद?
यो चाहिँ एकदम मिठो हुन्छ। यसलाई उसिन्ने, यो निकाल्ने, यो सलाइको काँटी जस्तो छ, यो चाहिँ निकाल्ने, यो निकाल्यो भने तितो हराउँछ, अनि त्यसपछि खान मिल्छ, एकदम मिठो हुन्छ।
हजुर हजुर। भनेको यो पात चाहिँ होइन, यो भित्रको चिज चाहिँ खाने हो,
हो, भित्रको खाने, त्यो फुल चाहिँ खाने,
यो चाहिँ खाने।
भित्रको यो फुल खान पर्यो।
हजुर।
अनि यसपछि यो निकाल्दै गएपछि यस्तो कलर निस्किन्छ। अनि यसपछि यसलाई काटेर छ्याकछ्याक बनाएर काटेर अनि काट्न मिल्यो। त्यसपछि अनि अचार उसिनेर अचार सान्न नि मिल्यो। अब सुप खाए नि भयो, यसमा तरकारी बनाएर खान नि मिल्छ, अनि सलाद बनाएर नि खान्छन् यसको चाहिँ। जे होस्।
नेपाली बजारमा यसको अभ्यास चाहिँ त्यति बाक्लो छैन होला, होइन?
हजुर हजुर।
तपाईँले सुरुवात गर्नुभएको छ, बिस्तारै यसले बजार लिँदै जान्छ होला।
होइन, यो चाहिँ कस्तो भने औषधिको गुण रहेछ कि यसमा चाहिँ। कुबिन यो बुङ्गोमा चाहिँ, बुङ्गो भनेको चाहिँ खास अब गाउँघरतिर त हेलाको दृष्टिकोणले बुङ्गा भन्छन्, यसको नाम खास बुङ्गा हो। बुङ्गा भने चाहिँ केही पनि नभएको एक्लो
हो, गाली गर्दा अथवा हेपेर भन्दा कस्तो बुङ्गा कस्तो बुङ्गो भन्छ नि मान्छे, होइन?
हो बुङ्गा भन्छन् यसको। कस्तो नि यो चाहिँ केही पनि काम नभएको, युज नभएको, जस्तो केरा फलिसक्छ, फलिसकेपछि तल आएर एउटा बस्छ, अनि त्यही भएर बुङ्गो बुङ्गो भने चाहिँ रहेछ कि खास यिनीहरूलाई चाहिँ।
उहाँले सोध्दै हुनुहुन्छ कति रुपियाँ?
भनेपछि यो 100 रुपियाँ गोटा दिएको छु सर छानेर, जुन लगे पनि।
100 रुपियाँ गोटा।
हजुर
उहाँसँग सिक्नु होइन, उहाँसँग सिकेर जानु न।
हजुर। होइन, यो बनाउनु त यो जसरी पनि मिल्छ सर। यसलाई तपाईँले यो निकाल्ने, अनि यो यसको यो सलाइको काँटी जस्तो हुन्छ, यो चाहिँ निकालेपछि यो तितो हुन्न के सर, यो सबै राख्ने, अनि अलिकति निकाल्दै गएपछि यस्तो कलर आउँछ। यो कलर आइसकेपछि यसलाई छ्याक छ्याक बनाएर काट्ने, काटिसकेपछि उसिन्ने, उसिनेपछि साँधेर जसरी खाए नि भयो, उसिनेर तरकारी बनाएर खानु भयो नि हुन्छ, जुस बनाएर खान नि मिल्यो, सुप बनाएर खान नि मिल्यो, जसरी नै खान मिल्छ सर। यसको चाहिँ अचार बनाएर चाहिँ एकदम बुङ्गाको अचार भन्ने फेमस छ।
जे होस् राम्रो छ।
सब छानी छानी 100
सानेर जुन लगे पनि 100 रुपियाँ दिएको छु मैले।
लगिदिउँ ल।
ए हुन्छ,
लैदिनु न, ट्राई गर्नु न एकचोटि होइन?
यसमा हाल्नुहोस् होइन।
ठिक छ, ठिक छ।
होइन, यो अस्ति कहाँ पनि एकदम यसको बारेमा मैले हेरेँ।
होइन मैले यहीँ भनेको थिएँ।
यो श्राद्धमा चाहिँ श्राद्धमा चाहिँ केराको बुङ्गाको अचार चाहिन्छ अरे क्या।
हजुर
हो, त्यही भन्नुभयो अघि।
हो,
अनि 16 श्राद्धमा चाहिँ चढाउनु पर्छ भन्थे होइन। अब श्राद्धमा त हाम्रो सिस्टम छैन, चढाइएन, तैपनि अब बनाएर टेस्ट गरेर
16 श्राद्ध हजुर हो हुन्छ।
हस्, thank you.
माथि माथिको चाहिँ निकालेर फाल्ने होइन।
माथिको भन्दा नि यो बिचको हुन्छ नि सर, यो सलाइको काँटी जस्तो अलिक दह्रो, यो चाहिँ निकालिदिनु भयो भने तितो हुन्न सर।
ए यो निकाल्ने,
यो निकालिदिनु। अनि कमलो भएर आयो, कमलो आइसकेपछि अनि खान मिल्यो यसको भित्रको।
यो चाहिँ पुरै निकाल्नु पर्यो यसरी।
हो यो मात्र निकाल्ने। अलिक कडाको चाहिँ अनि पछि निकाल्दै गएपछि कमलो आउँछ, अनि निकाल्नु पर्दैन, त्यो चाहिँ त्यत्तिकै उ गर्नुभयो हुन्छ। यस
हजुर, भनेको यसरी नै मान्छेहरूले प्रश्न गर्छन्, कतिले लैजान्छन्, लगेर खाएर स्वाद लिएर तपाईँलाई ओहो मिठो हुँदो रहेछ नि, म फेरि लान्छु भन्नेहरू पनि आउँछन्।
हजुर हजुर। होइन आउनुभएको थियो अहिले भर्खर एकजना दिदी आउनुभएको थियो, एकदम मिठो लाग्यो भनेर फेरि उहाँले दुईवटा लैजानु भयो। अहिले एउटा लैजानु भएको थियो, पछि फेरि एकदम मिठो रहेछ भाइ, मिठो लाग्यो मैले बनाएर खाएँ, मिठो छ भनेर दुईवटा लैजानु भयो। जे होस् लैरहनु भएको छ, यहाँको ग्राहकहरूले लैरहनु भएको छ।
ओके, भनेको अब जसको केरा खेती छ त्यो केरा खेती भएको मान्छेले बुङ्गो बेचेर पनि कमाउन सक्ने भए।
हजुर होइन केराको त सबै बेच्न मिल्छ, त्यहीमाथि यो बुङ्गो पनि, बुङ्गो नकाटिकन केरा राम्रोसँग सप्रिँदै सप्रिँदैन। यो केरा सप्रिनको लागि भने नि यो बुङ्गो काट्नै पर्छ। केरा ठुलो साइजको हुनलाई बुङ्गो काट्नुपर्छ। अनि बुङ्गो लिएर आएर पनि बेच्न सकिँदो रहेछ। यसको धेरै फाइदाहरू छ। त्यो फाइदाको कारणले नि यो बुङ्गो चाहिँ खान जरुरी छ जोसुकै मान्छेलाई पनि। त्यही भएर नि यो फाइदा थाहा पाउने ग्राहकहरूले चाहिँ जसले पनि लैजानुहुन्छ बुङ्गो चाहिँ। त्यो तिथिमा खाने कारण चाहिँ के रहेछ भने चाहिँ वैज्ञानिक कारण चाहिँ मैले पहिला पनि भनिसकेको छु। त्यो चाहिँ दिनभरि श्राद्धहरूमा बस्दाखेरि दिनभरि भोकै बसिन्छ, भोको पेटमा बसिसकेपछि एक्कासी खानेकुरा खाँदाखेरि चाहिँ यो टर्रो चिज यस्तो चिज खाँदा चाहिँ ग्यास्ट्रिक स्यास्ट्रिक केही पनि नहुने, त्यो कारणले चाहिँ यो बुङ्गो खाने चलन रहेछ। जे होस् पितृहरूमा 16 श्राद्धहरूमा अहिले दैनिक 16 श्राद्ध चलिरहेछ, त्यसको लागि चाहिँ यो बुङ्गो एकदम आवश्यकता छ पितृको लागि भने नि यो एकदम छोरीको छोरो बुङ्गाको अचार अदुवाको अचार चाहिँ यो 16 श्राद्धको लागि चाहिँ नभई नहुने चिजहरूमा पर्छ। जे होस् त्यो 16 श्राद्धमा चाहिँ यो बुङ्गोको एकदमै खोजी हुन्छ, बिक्री पनि राम्रो भइरहेछ।
हजुर।
अहिले मैले यसो बजारतिर हेर्छु बुङ्गोहरू ल्याएर बिक्री भइरहेको देखेँ। जे होस् यसको विज्ञापन गरिदिन पाए त गाउँभरिको मान्छेहरूले पनि दरबारको पैसा त घर घरमा गयो नि त। त्यही भएर नि मैले यो चाहिँ बुङ्गो चाहिँ काम नहुने मान्छेले पनि घरमा केरा त हुन्छ, त्यो केरा बुङ्गो हुन्छ, लिएर आएर बेच्नुहोस् पैसा आउँछ भन्ने एउटा कुरा चाहिँ गर्नको लागि चाहिँ मैले यो दरबार मार्ग चाहिँ लिएर आएको।